मंसिर 4मा चुनावको मिति तय भएपछि सबैजसो दलहरू चुनावी प्रचारमा छन्। चुनाव जित्नका लागि के कस्तो उपाय अपनाउन सकिन्छ, सबै दलका उम्मेद्वारहरूले हर एक उपाय अपनाइरहेका देखिन्छन्। कोही नेता वर्षौंदेखि हुन नसकेको विकास आउने 5 वर्षमै हुने भनेर मत माग्नमा व्यस्त देखिन्छन् भने कोही आफू भावी मन्त्री र मुख्यमन्त्री बन्ने दाबी सहित भोट मागिरहेको देखिन्छन्। धेरै दल र तिनका शीर्ष नेताहरूले अमुक उम्मेद्वारका लागि भोट माग्न मतदातासँग तपाई जिताउनुहोस्, मन्त्री प्रधानमन्त्री बनाउँछौ बन्छु भन्दै आश्वासन बाँडिरहेका छन्। औपचारिक रूपमा प्रचार प्रसारको समयावधि गत बिहिबारदेखि मात्रै सुरु भएकाले यो क्रम अझै बढ्ने निश्चित छ। 1 कार्तिकमा ललितपुरमा आयोजित सत्ता गठबन्धनको चुनावी प्रशिक्षण कार्यक्रममा प्रधानमन्त्री देउवाले सुरुमा ललितपुर 1 का कांग्रेस उम्मेद्वार उदय शमशेर राणा र ललितपुर 3 की माओवादी उम्मेद्वार पम्फा भूषालको प्रशंसा गरे। त्यसपछि महर्जनको प्रसंग निकाल्दै अब चाहिँ मन्त्री बनाउँछु भन्दै भोट मागे। त्यसअघि 30 असोजमा काठमाडौँमा आयोजित उम्मेद्वार परिचयात्मक कार्यक्रममा सत्ता गठबन्धनबाट काठमाडौँ 2 की उम्मेद्वार ओन्सरी घरतीलाई जिताएर पठाए विकासे मन्त्री बनाउने माओवादी अध्यक्ष प्रचण्डको भनाइमा पनि कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवाले होमा हो मिलाउँदै घरतीको प्रशंसा गरे। बुटबलमा आयोजित साक्षात्कार कार्यक्रममा कांग्रेस प्रवक्ता प्रकाश शरण महतले चुनावपछि पनि पार्टी सभापति शेरबहादुर देउवा नै प्रधानमन्त्री हुने घोषणा गरे। 11 कार्तिकमा एमाले राप्रपाको संयुक्त भेलालाई सम्बोधन गर्न झापा 3 पुगेका एमाले अध्यक्ष केपी ओलीले मतदातालाई लोभ्याउँदै आगामी सरकारमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेललाई मन्त्री बनाउने घोषणा गरे। एमाले समानुपातिक सूचीको 2 नम्बरमा नाम राखेका नेपाल परिवार दलका अध्यक्ष एकनाथ ढकाललाई पनि ओलीले भावी मन्त्रीको आशय सहितको आश्वासन दिए। शुक्रबार गोर्खामा सत्ता गठबन्धनको भेलालाई सम्बोधन गर्दै माओवादी अध्यक्ष प्रचण्डले भने, सुरेन्द्र पाण्डेजी यहाँबाट जितेपछि खाली प्रदेश सभाको सदस्य मात्रै होइन, गण्डकीको मुख्यमन्त्री बन्ने सम्भावना छ। हाम्रो युवा नेता फणिन्द्र देवकोटा एउटा युवा नेताका रूपमा प्रदेशको मन्त्री हुने सम्भावना पनि त्यत्तिकै छ र मैले यो निर्वाचनपछि देशको नेतृत्व लिने सम्भावना छ। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले प्रचण्डलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरे। 11 कार्तिकमा गोर्खामै आयोजित चुनावी सभालाई सम्बोधन गर्दै नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि यही क्षेत्रले प्रधानमन्त्री र मुख्यमन्त्री पाइसकेपछि विकासका सपना कसरी पूरा नहोलान् भन्दै मतदातालाई लोभ्याउन खोजे। 2074को निर्वाचनमा यही क्षेत्रबाट तत्कालीन नयाँ शक्तिबाट निर्वाचित उनले यसपटक प्रचण्डलाई छाडेर आफूले चुनाव नलड्ने निर्णय गरेका थिए। राजनीतिक विश्लेषकहरू भने नेताहरूका यस्ता प्रतिबद्धता वा घोषणालाई जनता फकाउने अस्त्र मान्दछन्। 2048देखि संसदीय अभ्यास सुरु भइसकेपछि लोकप्रिय नाराहरू उचाल्ने र त्यसका आधारमा जनताको उत्तेजना र आवेगलाई पुँजीगत गर्ने एक प्रकारको राजनीतिक होड चल्यो। भोलि आफ्नो क्षेत्रको उम्मेद्वार प्रधानमन्त्री या मन्त्री बनेपछि बजेट धेरै पार्ने, विकास हुने लोभले मतदाता यस्तो फण्डाको फन्दामा पर्न सक्छन्। शीर्ष नेताहरूले उम्मेद्वारलाई भावी प्रधानमन्त्री मन्त्रीको रूपमा पेश गरेर भोट माग्नु चकलेट देखाएर बच्चा फकाए जस्तै भएको कतिपयको टिप्पणी छ। व्यक्तिविशेषको लोकप्रियता र शक्तिलाई मध्यनजर गर्दै एमाले र माओवादीले आसन्न चुनावपछि आआफ्ना अध्यक्षलाई प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा अघि सारेका छन्। त्यसैले एमालेबाट अध्यक्ष केपी ओली र माओवादीबाट अध्यक्ष प्रचण्डले मतदातालाई आफू प्रतिनिधि सभाको मात्रै होइन प्रधानमन्त्रीकै उम्मेद्वार हो भन्ने बुझाइरहेका छन्। कांग्रेसले भने अहिलेसम्म खुलेर प्रधानमन्त्रीको उम्मेद्वार सार्वजनिक गरेको छैन। त्यसैले कांग्रेसभित्र आफूलाई भावी प्रधानमन्त्रीको रूपमा उभ्याउने नेताहरू धेरै रहेका छन्। 2074को निर्वाचनमा पनि दलका नेताहरूले यस्तै आश्वासन बाँडेका थिए। तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले वरीयता मिचेर आफूलाई आइजिपी हुनबाट रोकेको भन्दै डीआइजीबाटै राजीनामा दिएका नवराज सिलवालाई एमाले ललितपुर 1बाट उम्मेद्वार बनायो। तर सिलवालाई उम्मेद्वार बनाउनु अघि नै अध्यक्ष ओलीले गृहमन्त्री बनाउने घोषणा गरेका थिए। 30 भदौ 2074मा उनले सार्वजनिक रूपमै भनेका थिए, सरकारले नवराज सिलवाललाई अन्यायपूर्ण ढंगबाट हटाउन चलखेल गर्यो। यस्तो सिस्टम सुधार्न अब तपाई गृहमन्त्री बन्नुपर्छ, त्यसका लागि समय कुरौं। नभन्दै ओलीले उनलाई उम्मेद्वार बनाएर मतदाता माझ भावी गृहमन्त्रीकै रूपमा प्रस्तुत गरे। सिलवालले निर्वाचन जिते पनि तर झण्डै 3.5 वर्षसम्म सरकार हाँक्दा ओलीले उनलाई गृहमन्त्री त के राज्यमन्त्रीसम्म बनाएनन्।
त्यसो त 2074 को निर्वाचनमा माओवादीसँग मिलेर वाम गठबन्धन गरेका ओलीले थुप्रै नेताको हकमा चुनाव अघि नै मन्त्री पद बाँडेका थिए। केहीले त्यो अवसर पाए पनि। 19 कार्तिक 2074मा युवा नेता योगेश भट्टराईका लागि मत माग्न ताप्लेजुङ पुगेका बेला ओलीले त्यहाँ खुल्लम खुल्ला भनेका थिए, योगेशलाई जिताएर पठाउनुहोस्, म मन्त्रीको बिल्ला भिराएर फर्काउँछु। तर तेस्रो पटकको मन्त्री परिषद विस्तार हुँदासम्म भट्टराईलाई मन्त्री नबनाएका ओलीले 15 फागुन 2075मा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि सोही रिक्त ठाउँमा मन्त्री नियुक्त गरे। झन यसपटक व्यक्ति केन्द्रित चुनाव हुँदैछ। दलहरू चुनाव लडे पनि व्यक्तिविशेषको प्रभाव बढी छ। शीर्ष नेताहरूले व्यक्तिलाई देखाएर यो गर्छन्, यो बन्छन् भन्दै निर्वाचनमा प्रचार गरेका छन्। उम्मेद्वारलाई मन्त्री बनाइदिने आश्वासन बाँडिरहेका छन्। यो मतदाता रिझाउने फण्डा मात्रै हो। भोलि आफ्नो क्षेत्रको उम्मेद्वार प्रधानमन्त्री या मन्त्री बनेपछि बजेट धेरै पार्ने, विकास हुने लोभले मतदाता यस्तो फण्डाको फन्दामा पर्न सक्छन्। विगतलाई हेर्दा पनि यस्ता नारा आश्वासनमै सीमित भएका छन्। त्यसैले मतदाताहरूले स्वविवेकको प्रयोग गरेर योग्य उम्मेद्वारलाई जिताउन आवश्यक छ।